सब्स्क्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
सम्पूर्ण मिडियामा दाइलाई स्वागत छ एकमुष्ट रूपमा।
धन्यवाद, सबैलाई नमस्ते।
हजुर, आज हामी यो ओएस नेपालको तेस्रो संस्करणमा यो म्युजिक अवार्डमा रहेका छौँ। तपाईँ पनि यहीँ आउनु भएको छ। के छ पछिल्लो तपाईँको भनौँ न व्यस्तता?
एकदम व्यस्तता भन्दा नि अब पहिलो त अब ओएस नेपालको यो म्युजिक अवार्डको यो नोमिनेसन आउट भएको छ होइन।
हजुर, ए हजुर
काठे गीतबाट मै खाउँला बोड्कामा नोमिनेसनमा परेर आफ्नो यो नोमिनेसन लिनको लागि आएको छु।
हजुर
र अब सङ्गीतमा लागेको माहौलसँगै अब दसैँ आइसकेको छ होइन।
हजुर
अलिकति दसैँ पनि नजिक नजिक भइसकेको हुनाले गर्दा म अलिकति दसैँको चलबलले छोएको हुनाले गर्दा अलिकति कार्यक्रमहरू चाहिँ अब दसैँको तयारीतिर चाहिँ जुटेको छु कि जस्तो लाग्छ।
हजुर हजुर। आज यो ओएस नेपालको कार्यक्रममा हामीले धेरै दर्शक महानुभावहरूले चाहिँ के देख्यौँ भने त्यहाँ नोमिनेसनमा परेका कलाकारहरू पनि अनुपस्थित रहेको। एउटा प्रकाश कटुवाल भनेको त धेरै बिजी रहने मान्छे, यस्तो समयमा भनौँ न यो दसैँ चाडबाडको बेलामा त स्टेज प्रोग्रामदेखि लिएर विभिन्न कुराहरूमा बिजी हुने, तर तपाईँले यहाँ समय मिलाएर आउनु भएको रहेछ। के छ पछिल्लो व्यस्तता तपाईँको?
यस्तो छ, अब सबै नोमिनेसनमा परेका कलाकारहरू एकैचोटि फुर्सद हुन्छ भन्ने पनि छैन होइन।
हजुर
किनभने मेरो आज फुर्सद भयो भने भोलि नहुन सक्छ, भोलि अर्कोको फुर्सद भयो भने मेरो नहुन सक्छ।
हजुर
त्यो कारणले पनि धेरै कलाकार साथीहरू यो नोमिनेसनमा आउन नसकेको जस्तो मलाई लाग्छ। किनभने अलिकति व्यस्त पनि सबैको व्यस्तता पनि हुने र केही कलाकारहरू फुर्सदिलो भएको कलाकार आउने भएको हुनाले त आजको दिन मेरो फुर्सदिलो टाइम भएर म ओएस नेपालको यो नोमिनेसनमा आएको छु होइन।
हजुर
त्यस कारणले पनि अलिकति व्यस्तता त भइ नै हाल्छ। अब भावी योजनाहरू भन्नुभन्दा पनि अब हाम्रो दसैँ आइसकेको कारणले गर्दा अलिकति दसैँका कार्यक्रममा जोडिनुपर्ने र बाँकी यो तिजको कार्यक्रमले पनि हामीलाई धकेल्दै धकेल्दै यहाँसम्म व्यस्त बढाएको हुनाले गर्दा म अलिकति व्यस्त चाहिँ गराएको छ।
हजुर। अब सर्वप्रथम त दाइलाई फ्रेममा देखिसकेपछि अब सम्पूर्ण दर्शक महानुभावले के अपेक्षा गर्छन् भने आज अब धेरै कुरा नगरिकन म आज नोमिनेटमै परेको गीतबाटै उ गर्न चाहन्छु, यतै सुनाइदिनुहोस् न अलिकति।
विशेष त मै खाउँला बोड्कामा तिर्खा लागे मै खाउँला बोड्कामा भन्ने गीतबाट नोमिनेसनमा परेको छु होइन।
हजुर
यति बेला तपाईँको लागि म एक टुक्का यो गीत गाएर सुनाउन चाहन्छु।
हजुर
हे मुखियाको गैरी खेत गोडाउला, पानी परेर रातो सल गोडाउला, मकै भटमास बोकौला पोड्कामा, तिर्खा लागे मै खाउला बोड्कामा, मकै भटमास बोकौला पोड्कामा, तिर्खा लागे मै खाउला बोड्कामा। सही गीत।
हजुर, धन्यवाद। अनि यो पछिल्लो समय दसैँको लागि चाहिँ यसपालि प्रकाश कटुवाल नेपालमै छन्, बाहिर केही त्यस्तो प्रोग्रामहरू नभएर तपाईँ बाहिर गइराख्नु भएको छ कि अथवा नेपालमै हुनुहुन्छ यसपालि?
यस्तो छ, मलाई दुई तिनवटा कार्यक्रममा दसैँको लागि यसपालि भन्नु चाहिँ भएको थियो होइन। अलिकति म धेरै वर्ष पनि भयो गाउँमा मैले दसैँ राम्रोसँग मान्न नपाएको होइन।
हजुर
धेरै जसो चाहिँ पोहोर साल पनि परार साल पनि विदेशमै भएको कारणले गर्दामा यसपालि चाहिँ दसैँ चाहिँ गाउँमै मनाउने र तिहारको कार्यक्रम चाहिँ विदेशमा जाने भन्ने सोच बनाएको छु होइन।
हजुर
धेरै जसो तिहार चाहिँ गाउँमै हुने, दसैँ चाहिँ विदेशमा हुने भएको कारणले गर्दा यसपालि चाहिँ जे होस् अलिकति अनुकूल समय मिलाएर आफ्नो जन्मथलो टिकाको दिन चाहिँ आफ्नो घर पुग्ने गरी बाबुआमाको हातबाट आशीर्वाद लिने होइन, टिका थाप्ने भन्ने एउटा चाहिँ आफूभन्दा अग्रजबाट चाहिँ एउटा टिका थाप्ने जमर्को चाहिँ एउटा बाटो पैदा चाहिँ गरेको छु। पक्कै पनि म टिकाको दिन घर पुग्छु।
हजुर। अनि अब दसैँकोमा त यसपालि अब तपाईँ पक्कै पनि घरमै हुनुहुन्छ भनिसक्नु भएको छ। अनि दसैँको लागि हाम्रो दर्शक महानुभावहरूको लागि त्यस्तो केही विशेष आउँदैछ प्रस्तुतिहरू तपाईँको बजारमा?
मैले ठ्याक्कै दसैँको गीत त त्यति धेरै गाएको छैन, एउटा मात्रै गीत गाएको छु यसपालिको दसैँमा, घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगेन भन्ने गीत गाएको थिएँ। मैले दसैँका गीतहरू भन्दा नि बढी मैले गाएका गीतहरू तिजका गीतहरू धेरै रुचाइदिएका गीत जस्तै ढाडे बिरालो, चोर बिरालो, रातो साडी सबको काँधमा होइन, ओइ सुन्तले के छ खबर तिम्रा घरको, रातो रिबन सिरैमा, कसो गरी होला उनलाई खुसी दिलाउने लगायत यस्ता थुप्रै थुप्रै गीतहरू चाहिँ तिजका गीतहरू चाहिँ प्रकाश कटुवाल भनेर चिनाउने गीतहरूका माध्यम चाहिँ छन्।
हजुर हजुर
तर दसैँको तिहारको गीत चाहिँ मैले गाएको छैन र यो साल पनि कहिले पनि प्रकाश कटुवालका गीतहरू दसैँकै छैनन्।
हजुर। ए दसैँ पछि चाहिँ ल्याउने सोचमा हुनुहुन्छ होला, तर दसैँ विशेष भनेर चाहिँ कुनै तयारी चाहिँ छैन अहिलेसम्म।
छैनन्, छैनन्, छैन।
अनि जति प्रकाश कटुवालको जुन चर्चा छ मार्केटमा, दर्शक महानुभावले रुचाएका छन्, त्यतिकै अहिले पछिल्लो समय चाहिँ प्रकाश कटुवाल चाहिँ एउटा अर्को बाटोतिर भनौँ न एउटा विभिन्न मान्छेसँग नाम जोडिएर विवादका कुराहरू पनि हामीले मिडियामा देख्न पाइरहेका छौँ। यो विषयमा के भन्नुहुन्छ अब हाम्रो दर्शक महानुभावलाई?
यस्तो छ, प्रकाश कटुवाल कहिले कहिले हुन्छ मान्छे बाटो हिँड्ने मान्छे कहिले कहिले ठेस लाग्छ, लड्छ, पछारिन्छ होइन।
हुन्छ। हजुर हजुर
मेरो पनि एउटा अविश्वसनीय एउटा चाहिँ घटना हो, एउटा चाहिँ संयोग मात्रै बनेको त्यो घटना हो।
हजुर
त्यो घटनालाई फेरि म सम्झिन चाहन्न, किनभने मेरो चाहना होइन म विवादमा मुछियो, कसैसँग नाम जोडेर म चर्चामा मेरो चाहना हुँदै होइन।
हजुर हजुर
किनभने म निकै सानै उमेरबाट सङ्गीतमा लागेर यही सङ्गीत फिल्डबाट गीतै गाएर चाहिँ दर्शक श्रोताको मन जितौँ, धेरैभन्दा धेरै दर्शकसँग माया बटुलौँ भन्ने आश बोकेर हिँडेको मान्छे। म त्यसरी नाम अरूसँग जोडिएर चर्चा हुने भन्ने मेरो त यो जिन्दगीको इतिहासमै छैन होइन, मेरो क्यालेन्डरमै पर्दैन।
हजुर हजुर
तर कहिले कहिले काम गर्दै जाँदाखेरिमा हुनसक्छ त्यस्तो, किनभने त्यो घटना एउटा नचाहँदा नचाहँदै भएको घटना हो। त्यो घटनालाई लिएर अब हामी जोडिएर चर्चित हुने भन्ने चाहना चाहिँ हुँदै होइन, यसमा हामी क्लियर हुनैपर्छ।
हजुर। हुन त पछिल्लो समय विभिन्न मिडियाहरूमा गएर तपाईँले पनि आफ्नो धारणाहरू राखिसक्नु भएको छ र प्रियंका कार्कीजीले पनि आफ्नो धारणा राखिसक्नु भएको छ। त्यसपछि चाहिँ तपाईँहरू आफै भनौँ न कोल्याब गरेर होइन अब हामी चाहिँ मिल्यौँ है भन्ने जस्तो चाहिँ के छ हाम्रो दर्शक महानुभावहरूलाई त्यो पनि स्पष्ट पारिदिनुहोस्।
यस्तो छ, हामी पहिला पनि मिलेका थियौँ, अहिले पनि मिलेका छौँ, हाम्रोमा विवाद होइन होइन। एउटा किनभने बिचमा आउँदाखेरिको कुराकानीको चिजहरूलाई लिएर चाहिँ एउटा चित्त नबुझेका कुराहरूमा गुनासा गुनासामा त्यो चिजहरू भएको मात्रै हो होइन। यो चिजलाई फेरि कोट्याएर हामीले फेरि दर्शकलाई चिसो बनाउनु, दर्शकको मन दुखाउन म चाहदिनँ, किनभने हामी बिचमा पहिला पनि दुश्मनी थिएन र अहिले पनि छैन।
हजुर हजुर
हामी पहिला पनि चोखो छौँ, अहिले पनि चोखो छौँ भन्न चाहन्छु।
हजुर। ल ठिकै छ त्यसो भए। अनि अब दर्शक महानुभावले यो तिहारमा, यो दसैँमा चाहिँ प्रकाश कटुवाललाई नेपालका विभिन्न ठाउँहरूमा अब तपाईँ प्रोग्रामहरूको लागि जानुहुन्छ होला, अब नेपालमै भइसकेपछि कहाँ कहाँ देख्न पाउँछन्, केही त्यस्तो अहिले तपाईँलाई जानकारी अब छ त्यस्तो?
यस्तो छ, मैले 3वटा कार्यक्रम रामेछापमा बोलिसकेको छु होइन।
हजुर
रामेछाप जिल्लाभित्र नै 3वटा कार्यक्रम छ मेरो, 19 गते, त्यसै गरी 20 गते अनि 24 गते 3वटा कार्यक्रम छ। जे होस्, मेरो जन्मथलो पनि रामेछाप भएको हिसाबले गर्दा मैले रामेछाप जिल्लामा दसैँमा कहिले पनि कार्यक्रम गर्न पाएको छैन।
हजुर
यो पटक म आफै नेपालमा भएको हुनाले गर्दामा वातावरण बनेको छ र निकै ठुला भव्य भव्य कार्यक्रमहरू चाहिँ 3वटा कार्यक्रममा बोलिसकेको छु।
हजुर
रामेछाप जिल्लाभरि छरिएर बस्नुहुने दर्शकको लागि चाहिँ पक्कै पनि भेट्ने वातावरण चाहिँ बन्छ।
हजुर। अब हाम्रो दर्शक महानुभावहरूले तपाईँले एउटा फ्रेममा देखिसकेपछि पक्कै पनि एउटा गीतले उहाँहरूको इच्छा चाहिँ पूर्ण हुँदैन होला। हाम्रो दर्शक महानुभावहरूको लागि एउटा अर्को गीत गाइदिनुहोस्।
मैले लगभग लगभग 6 वर्ष पहिला गाएको गीत हो। त्यतिखेर भद्रगोल अत्यन्तै चलेको टिम, उहाँहरूले नै डाइरेक्सन गर्नुभएको, अर्जुन घिमिरेले डाइरेक्सन सँगै उहाँ आफैले अभिनय गरेको, उहाँको टिमले अभिनय गरेको गीत यो रक्सीको गन्ध यति बेला।
हजुर हजुर
हे अरूलाई त नराम्रो गनाउने, मलाई भन्ने खाउ खाउ झैँ बनाउने, यो रक्सीको गन्ध जति खायो झन् मिठो, यो रक्सीको गन्ध, रक्सी खाएको मजा नै बेग्लै छ दुध घिउ खानु भन्दा, छिछि कति नमिठो यो रक्सीको गन्ध, दुध घिउ खाएको मजा नै बेग्लै छ रक्सी खानु भन्दा। यो लगभग मैले 5-6 वर्ष पहिला गाएको गीत।
हजुर। हामीले पनि धेरै रुचाएको थियौँ यो गीतलाई र एकदमै तपाईँले यो गीतबाट सम्भवतः धेरै माया पनि पाउनु भएको थियो। अहिले हामी दसैँको एकदमै प्राङ्गणमा रहेका छौँ र दसैँ आउँदैछ। दसैँ तिहारको हामी एकमुष्ट तर्फबाट, सम्पूर्ण मिडियाको तर्फबाट हामी तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। र मेरो पनि सम्पूर्ण स्वदेश तथा विदेशमा छरेर बस्नुहुने सम्पूर्ण नेपाली मनहरू, जसले गीत सङ्गीतलाई माया गर्नुहुन्छ, जसले नेपाली कलाकारलाई माया गर्नुहुन्छ, उहाँहरूलाई पनि यो आउँदै गरेको बडा दसैँ तथा शुभ दीपावली, छठ सम्पूर्णको हाम्रा नेपाली मनहरूलाई सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा सङ्गीतमा भएका कमी कमजोरी, तपाईँका तिता मिठा कमेन्टहरूका प्रतीक्षाका घडीसँगै हामीले तपाईँको कमेन्टको पनि अपेक्षा गर्छौँ।
अन्य कसैलाई केही भन्नु छ भने भन्नुभयो।
भएका कमी कमजोरी भयो भने सबैसँग माफी पनि माग्न चाहन्छु।
अन्य साथीहरूलाई केही भन्नु छ? ल धन्यवाद दाइ।
होइन, यस्तो त्यो विषयलाई मैले आफैले नै, मलाई धेरै नै आफूभन्दा अग्रज केही व्यक्तिहरूले चाहिँ मलाई यो विषयमा नबोल्नको लागि आग्रह पनि गर्नुभयो। म आफैले मनन पनि गरेँ, किनभने एउटा मलाई चित्त दुखेका कुरा मैले एउटा फेसबुक स्ट्याटस मार्फत चाहिँ बजारमा चाहिँ नि पब्लिक सामु आउँदाखेरिमा त्यही चिजले अलिकति हलचल चाहिँ मचिएको हुनाले गर्दामा मैले फेरि आफैले चाहिँ यो चिजलाई योभन्दा बढी नजाउँ, जे होला होला म बोल्दिनँ भन्ने ढङ्गैबाट चाहिँ मैले आफैले मनन गरेर म आफूभन्दा अग्रजहरूले भनेका कुरालाई मनन गरेर नबोल्ने तर्खरै गरेँ र हामी बिचमा त्यस्तो छलफल पनि भएन। हामी बिचमा यो छलफल नै हुनै पाएन, किनभने उहाँ आफ्नो काममा व्यस्त हुनुहुन्छ, म आफ्नै काममा व्यस्त छु। यो विषयमा हाम्रो सानो कुरालाई झन् झन् ठुलो बनाएर मेरो इस्यु बनाउनु मेरो चाहना छैन होइन। त्यस कारणले गर्दामा यो चिजलाई हामीले योभन्दा बढी जानु हुँदैन, अब नहुनु भइ नै हाल्यो, एउटा एउटा घटना मात्रै सम्झेर यसलाई बिर्सन पर्छ भन्ने हिसाबले म आफैले नै भुल्न गएँ।
हजुर, व्यस्तताका बावजुद तपाईँले हामीसँग कुरा गर्ने समय।
एउटा हजुरका तिजका गीतहरू चाहिँ धेरै आए होइन, अब दसैँ र तिहारका चाहिँ अलिक कम नै पाइयो, त्यसमा चाहिँ के छ त्यो चाहिँ?
हजुर
अलिकति फुर्सदिलो समय नभएर पनि मैले यो दसैँ तिहारको गीत गाउन पाइनँ, किनभने मलाई अत्यन्तै मनपर्छ तिहारका गीतहरू। एउटा तिहारको गीत चाहिँ यसपालि सुन्न पाउनुहुनेछ होइन। मैले तिहारको रेकर्डिङ चाहिँ गरिसकेको छु, भिडियो गर्न बाँकी छ, म गाउँमै गएर भिडियो गर्ने भने तयार गरेको छु। मैले पहिला ए यसपालिको दसैँमा घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगेन, एउटा मात्र गीत गाएको थिएँ, एउटा परदेशीको भावना लिएर होइन। त्यसपछि मैले दसैँको गीत गाउने अवसर पाइनँ पनि र आफैले सिर्जना गरेर बनाउनको लागि फुर्सद पनि नमिलेको कारणले गर्दामा सम्पूर्ण दर्शक सामु माफी पनि माग्नुपर्ने अवस्था आएको छ। र भोलिका दिनमा पक्कै पनि दसैँ गीत आउनेछन्। एउटा तिहारको दमदार गीत प्रकाश कटुवालको आवाजमा देउसी भैलो सहितको आउँदैछ।
प्रमोसन स्वरूप केही टुक्काहरू सुनाउन मिल्छ कि मिल्दैन? प्रमोसन होस् न, तपाईँ आउँदैछ भने।
मैले होइन त्यो अलिकति त्यो मैले चिजहरू अझै नमिलेको चिज मिलाउन बाँकी छ, यसलाई प्रमोसन भन्दा नि प्रकाश कटुवाल देउसी भैलो आउँछ नै यो साल, तपाईँले सुन्न सक्नुहुनेछ, राम्रो छ एकदमै।
हजुर हजुर, त्यसो भए दर्शक महानुभावहरूले ढुक्क भए हुन्छ।
र प्रकाश कटुवालको देउसी भैलो गीत चाहिँ सुन्न पाउनुहुनेछ।
धन्यवाद। हजुर, व्यस्तताका बावजुद तपाईँले कुरा गर्ने समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you very much. धन्यवाद सबैलाई, thank you very much.